स्टन्टबाजीकै भरमा हामी चुनाव जित्छौँ भन्ने भ्रम नपाले हुन्छ। आखिरमा सही को हो, गलत को हो, त्यो उमेर समूहले निदो गर्ने कुरा होइन। त्यो युवाहरूले पनि विचार सही ल्याउन सक्छन्, प्रौढहरूले पनि ल्याउन सक्छन्, वृद्धहरूले पनि ल्याउन सक्छन्। त्यसकारण सही को हो गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। त्यसकारण यो भ्रम पनि कसैले नपाले हुन्छ, उमेरैले सबै गर्छ भन्ने कुरा होइन। मैले त सधैँ भन्ने गरेको छु, समाज युवा, प्रौढ र वृद्धहरूको एकतामा, उनीहरूको संयोजनमा समाज चलेको हुन्छ, समाज अगाडि बढेको हुन्छ। बुढै बुढा भएर पनि समाज अगाडि बढ्ने होइन, प्रौढै प्रौढ मात्रै भएर पनि अगाडि बढ्ने होइन र युवाहरू मात्रै भएर पनि होइन। त्यसकारण कम्युनिस्टहरूले भन्ने गर्छन् 3 in 1, युवा, प्रौढ र वृद्ध सबै अनुभवहरू र स्पिरिट क्षमताहरूलाई एकीकृत गरेर मात्रै समाजलाई सही गति दिन सकिन्छ। तर आज एक थरी मान्छेले उमेर समूहको भरमा भ्रम दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। मैले बडो गम्भीर ढङ्गले दाबीका साथ भन्न चाहन्छु, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो।